तीव्र गतिका बोलर अविनाश बोराले कीर्तिमानी 6 विकेटसँगै नेपालले 19औं एसियन गेम्समा माल्दिभमाथि 138 रनको शानदार जित निकाल्दै क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एबाट अपराजित रहँदै क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। जितका लागि 213 रनको विशाल लक्ष्य पछ्याएको माल्दिभ्सले 19 ओभर 4 बलमा 74 रनमा अलआउट भयो। माल्दिभ्सका लागि अब्दुल्लाले 34 बलमा 2 चौका र 12 छक्कासहित सर्वाधिक 36 रनको योगदान गरे। नेपालको जितको लागि अविनाश बोराले 3 ओभर 4 बलमा 11 रन खर्चिँदै सर्वाधिक 6 विकेट लिए। अन्तर्राष्ट्रिय क्रिकेटमा उनले पहिलो पटक 5 विकेट लिएका हुन्। उनी टी20मा 6 विकेट लिने नेपालको पहिलो बोलर बनेका हुन्। यसअघि सन्दीप लामिछाने र करण केसीले समान 5-5 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले 27 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ खेले। पहिलो खेलमा मंगोलिया विरुद्ध विश्व कीर्तिमानी शतक हानेका युवा बायाँ हाते अलराउन्डर कुशल मल्लले 20 बलमा 3 चौका र 3 छक्कासहित 47 रनमा not out रहे। कुशललाई नेपालले आज सातौं नम्बरमा खेलाएको थियो। नेपालले आज अन्य खेलाडीलाई पनि मौका दिएको थियो। दिपेन्द्र सिंह ऐरी 6 रनमा आउट हुँदा सोमपाल कामी 1 बलमा 1 रन बनाए। ओपनर आसिफ शेख 6 रनमै आउट भए। अर्को ओपनर कुशल भुर्तेल 18 बलमा 5 चौका र 1 छक्कासहित 35 रनमा आउट भएका थिए। एक वर्षपछि नेपाली टिममा मौका पाएका विकेट किपर विनोद भण्डारीले 15 बलमा 1 चौकासहित 13 रनमा आउट भए। सन्दीप जोरा 9 बल खेल्दै 5 रनमा क्याच आउट भएका थिए। पाँचौं विकेटको लागि गुलसन झा र रोहित कुमार पौडेलले 70 रनको साझेदारी गरेका थिए। गुलसन झाले 21 बलमा 1 चौका र 3 छक्कासहित 35 रनमा आउट भए। माल्दिभ्सका बदिउ इस्लाम नवाजले 4 ओभरमा 17 रन खर्चिँदै 3 विकेट लिए। नेपालले पहिलो खेलमा मंगोलियालाई 273 रनले हराएको थियो। नेपाल समूह ए को विजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। क्वार्टर फाइनलमा 5 टेस्ट टिम भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलंकाले सोझै मौका पाएका थिए। समूह सीबाट मलेसिया क्वार्टर फाइनलमा आएको छ। समूह बीबाट आज जापान र हङकङ बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेलको टिमले क्वार्टर फाइनलमा आउनेछ। क्वार्टर फाइनलको ड्रा सोमबार हुनेछ। क्वार्टर फाइनलका खेलहरू मंगलबार, बुधबार हुनेछ। शुक्रबार सेमिफाइनल र फाइनल शनिबार हुनेछ।